छैन, भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो हो त हौ त्यहाँ।
भट्टे खोलाको कञ्चन पानी।
छ भने दार्चुलाको श्रमदाता पनि त्यहाँ आओस्, हैन? र ताप्लेजुङको हैन स्थितिमा म तपाईहरुलाई भनिरहेको छु, हामी यहाँ भोट माग्न आएको होइन, पार्टी विस्तार गर्न पनि आएको होइन। ऊ नानी रहेछ नि त, यता आउनु त है। के हो नाम तिम्रो?
यति बेला हामी माथिल्लो दुम्लिङमा आइपुगेका छौँ साथीहरू। ल फाइनली जहाँ पुल राख्ने ठाउँ छ त्यो ठाउँमा यति बेला फाइनली ल यति बेला हामी यो काठ दुम्लिङ भन्ने स्थानमा यति बेला हामी फाइनली आइपुगेका छौँ साथीहरू। र विशेष गरेर औपचारिक रूपमा यो काठा दुम्लिङमा माननीयज्यू हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ यति बेला औपचारिक रूपमा यो पुलको शिलान्यास हुँदैछ। यति बेला खाल्डो खन्ने काम सकिसकेको छ भनेदेखि यति बेला यहाँको शिलान्यासको विधि विधान अनुसार चाहिँ यति बेला शिलान्यास गर्नको लागि अझ यति बेला माननीयज्यू तयार परिराख्नु भएको छ। दर्शक महानुभाव, मलाई तलको अलिक दिनु अघिको प्लिज दिदी।
पुजारी केही उयोहरू छ भन्नु छ?
यहाँदेखि काटेर अलिकति
यसरी चाहिँ हाम्रो माननीयज्यूले के अरे
उहाँहरू त्यहाँ बस्नु।
यहाँ स्थानीयलाई चाहिँ यसो
यति बेला
गङ्गे जमुनानी अष्टामेर काञ्चनम जतै कुम्भकलम भक्ति जतो
ल यति बेला भने माननीयज्यूको हातबाट चाहिँ नि यो पुलको चाहिँ नि औपचारिक रूपमा उद्घाटन सरी शिलान्यास हुँदैछ।
गङ्गे जमुनानी नष्टामेर काञ्चनम जतै कुम्भकलम भक्ति जतो क्रातो क्रिमै साचा विरासे श्री गोविन्दाय कुनन्नता कुनन्नता दामोदर भनी।
यो पुलको लागि लट्ठाको लागि अब पिलर यहाँ चारवटा पिलर खोइ एउटा पिलर।
दुईटा ढुङ्गा,
दर्शक महानुभाव, यति बेला औपचारिक रूपमा
तिनवटा राख, तिनवटा ढुङ्गा राख। ओम नमनानी नष्टामेर काञ्चनम जतै कुम्भकलम भक्ति जतो क्रातो क्रिमै साचा विरासे श्री गोविन्दाय कुनन्नता कुनन्नता मुद्रा भनी ल
माननीयज्यू हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ यति बेला ढुङ्गा राखेर पुलको शिलान्यास गर्ने काम यति बेला भइरहेको छ।
चोखाउनु पर्दैन, चोकिएछ।
पानीले
चोखो छ, चोखो छ।
यो पोल्नु पर्यो।
पानी चाहिँ कता
छैन, भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो हो त हौ त्यहाँ। पानी हो कि पानी होइन रहेछ टोलीहरू
त्यो यो पनि खोलिदिनु र फुट्यो, फुटिसक्यो, फुटिसक्यो।
यसलाई फुटेको मान्नुपर्छ।
पानी नभएर मात्रै त्यहाँ निक्लिएन।
ताली ताली।
कत्रो सुक्खा नरिवल फुटाउनु भएर रहेछ।
ल यति बेला नरिवल फुटाउने काम पनि भइसकेको छ भने प्रसाद चढाउने काम
100% भने 1000% अब पक्का भयो।
माननीयज्यूबाट भइरहेको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ।
सफल दियोस्, कसैलाई चोट नलागिकन सुम्निमा पारुवाङलाई सम्झेर खामानी नाङमा रैचाकुले सबैलाई हामीले सम्झेर आज यस कामलाई सफल पार्न हामी आइसकेका छौँ।
शिलान्यास गरिसक्नु भएको छ।
ल ल ल ल ल ल ल।
नेपाली दाजुभाइ दिदीबहिनीहरू र हामी बाहिरबाट आएको सम्पूर्ण नेपालीहरू आज एक भएर अब यो महान अभियानलाई चाहिँ हामी चाँडोभन्दा चाँडो सम्पन्न गर्ने हामी जमर्को गर्दछौँ र
उँधो लडिन्छ है साथीहरू, अलिक ध्यान दिउँ है।
हाम्रो माननीयज्यू श्रम पुकार चाँडोभन्दा चाँडो फेरि यो उसको लागि
ल हुन्छ, भयो अब है। त्यो सिमेन्टहरू थिएन हाम्रो नि।
ताली बजाउँ है।
है ताली, है ताली।
जय श्रमदान,
उद्घाटन पनि यसरी नै छिटोभन्दा छिटो हामी
जय श्रमदान।
ल तपाईँ
खोला चाहिँ यहीँ रहेको छ दर्शक महानुभाव, यहाँदेखि पारीको लागि छ।
माथि निस्क्नु भाइ। अब तल कार्यक्रममा सिधा है साथी हो। ओके, अब सिधै कार्यक्रममा जाउँ। गर्ने मौका मिलोस् अब हाम्रो। ल हामी सम्पूर्णको
ल पैसा दिनु ल, ल लिनु त।
ल खोलामा, अब खोलामा जाउँ है।
अहिले भने चाहिँ दर्शक महानुभाव यो झोलुङ्गे पुलको औपचारिक रूपमा शिलान्यास कार्यक्रम सकिसकेको छ दर्शक महानुभाव।
ल खोलामा, अब खोलामा हामी जाँदैछौँ। ल खोला कता हो साथी? खोला है, ल खोला जाउँ है अब हामी।
हाम्रो युवा साथीले फेरि बाटो क्लियर गर्नु पर्यो। ल बाटो क्लियर, युवा टोली कहाँ छ? यहाँ राख्नु न, यहाँ
सबै तल झर्दै गर्नु।
खोलासम्म लाने हामीले।
यहाँ त्यो अपाङ्ग भएको ठाउँमा, अपाङ्ग भएको ठाउँमा है।
त्यो खगुवा छ
खै अलिकति अलिकति थोरै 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 थोरै
अन्त खालि डाइरेक्ट।
अलिकति खै अलिकति अलिकति थोरै थोरै थोरै।
ओहो
यति बेला यहाँ फाँटफुट गर्ने काम पनि सकिसकेको देख्न सक्छौँ भनेदेखि।
हजुर सर, दुईटा खोला हुन्छ सर, एउटा यो खोला हो, एउटा यो बिचमा छ।
ओहो, यो खोलाको नाम के हो? होइन होइन, यो खोलाको नाम के हो?
दुम्लिङ खोला त हो।
हिजो अर्कै नाम भन्नुभएको छ।
सगरमाथाबाट आउने चाहिँ कुन हो? सगरमाथाबाट आउने भनेको चाहिँ कुन हो?
सगरमाथा होइन सर, यो शिवताल भन्छ कि यता, शिवतालबाट आउने पानी चाहिँ यो हो, यो पाङदुमबाट आउने पाङदुम भन्छ यो। अब शिवताल यहाँ सगरमाथै हो यो पानी।
त्यता भित्र होइन होला हौ, यहीँ कुट्दा त यही चौरीमा ठिक हुन्छ होला होइन भाइ?
योबाट आउने आधा सगरमाथाबाटै आउँछ पानी। हजुर हजुर सर, यतै ठिक यहाँ कुट्दा पनि हुन्छ।
ढुङ्गा कुट्दा त यही ठिक हुन्छ होला। ढुङ्गा ल्याउने अनि यहाँ कुट्ने।
ल, यति बेला जुन खोलामा पुल थाप्ने भनिएको थियो त्यही खोलाको निरीक्षण यति बेला माननीय हर्क साम्पाङज्यूले अवलोकन गर्ने काम भइरहेको छ यहाँ साथीहरू।
कहाँ आवर जाने समस्या कहाँ पुग्ने?
ल, यति बेला उहाँ खोलामा झरिराख्नु भएको छ नि, खोलामा गएर खोलाको पानी छोएर चाहिँ यति बेला शिरमा लगाउने काम यति बेला गरिराख्नु भएको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो खोलाको पानी शिरमा लगाइसक्नु भएको छ। घट्टे खोला, घट्टे खोला हो यो चाहिँ। विशेष गरेर यति बेला यो घट्टे खोलाको कञ्चन पानी पिउने घट्टे खोला, घट्टे खोला, घट्टे खोलाको पानी छोएर यति बेला माननीयज्यू पुनः फेरि यहाँबाट फर्किँदै हुनुहुन्छ।
यति बेला
अब यहाँदेखि सुरु भयो आज हाम्रो, होइन?
ल, औपचारिक रूपमा आजबाट घट्टे खोलाको पुल निर्माणको सुरुवात गिटी कुटेर पहिलोचोटि माननीय हर्क साम्पाङज्यूले सुरुवात गरिसक्नु भएको छ।
ल
ल, शिलान्यासभन्दा अगाडि
अचाना ढुङ्गा खोज्नुहोस् एउटा।
ढुङ्गा खोज्नु त, ठुलो ढुङ्गा।
अचाना ढुङ्गा खोज्नु।
ए कमिला रहेछ है।
त्यो होइन,
लु
पुलको शिलान्यास गर्नुभएको थियो भनेदेखि अब भने चाहिँ
पाउनु हुनुपर्छ है, सेफ्टी ग्लासहरू ल्याउनु।
मगाएको छ
कमिला घर पो रहेछ त मुनि त।
ल अब फोटो खिच्ने मान्छेहरू यता साइडमा आउने, पालो पालो खिच्ने।
गिटी कुट्ने काम पनि यति बेला सुरुवात गरिराख्नु भएको छ।
ल अब चाहिँ काम सुरु गरेँ, मैले त कामै गर्न आएको हो यहाँ।
ल, यति बेला
भाषण भन्दा पनि भाषण त गर्न आउँदैन मलाई।
ल अह
विधिवत रूपमा झोलुङ्गे पुलको काम चाहिँ सुरु भयो।
भयो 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 भयो
अब
यही हो अचाना ढुङ्गा, यही हो। अब यस्तो यस्तो सानो सानो यस्तोहरू ल्याउनुपर्छ क्या, अनि बेसरी यहीँ कुट्नुपर्छ यहाँ बसेर चौरीभरि यो डाँडाभरि सबै कुट्नुपर्छ। अब
गिटी कुट्ने काम पनि यति बेला
यो यत्रो त ढुङ्गा ठिक हुन्छ हौ।
तपाईँहरूले पनि सुरु गर्नु न, ल्याउनु भएको छैन,
सुरुवात भइसकेको छ मान्यज्यूले।
गर्नु त्यहाँ बसेर हेर्दा हेर्दै सानो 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 ट्र्याक्टर एक ट्र्याक्टर कुट्नु।
ल, एकदम खुसीको खबर छ साथीहरू, यति बेला काम पनि सुरु भइसकेको छ। शिलान्यास हुने बित्तिकै काम सुरुवात भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
तिनीहरू चाहिन्छ, त्यो त ओसार्नुपर्छ तल। अब त कता होला र?
पूर्वको पक्वा खोल्साबाट सुरु भएको आज पश्चिम सुदूरपश्चिमको दार्चुलाको दुम्लिङ खोलाका श्रमबाद हर्कबाद आइपुगे साथीहरू।
दार्चुला।
ताली बजाऊ सबैले।
फर्स्ट भयो। अब यस्तो अलिक कडा चाहिन्छ यस्तो, अलिकति हामी अलिक सेफली पछाडि जाउँ है त। ल अलिकति पछाडि जाउँ। तपाईँहरू पनि त्यहाँ छ भने सुरु गरिहाल्नु, सुरु गरिहाल्नु।
ल अब श्रमदान गरौँ, ढुङ्गा टिपेर ढुङ्गा ओसार्नु, नगरौँ, खोलाको ओसार्नु लाउनु
सुरु गरौँ न हामी।
ल,
साथीहरू।
सानो सानो ट्र्याक्टरको एक ट्र्याक्टर
सानो सानो ट्र्याक्टरको एक ट्र्याक्टर अहिले नै फुटाएर जानुपर्छ भनेर उहाँले भनिरहेको रहनु भएको छ।
यस्तो पनि चाहिन्छ। अनि चस्मा पनि लाउनु पर्छ है।
ल, यति बेला उहाँसँग फोटो खिच्न चाहनु
यता बसेर यता बनाऊ, यता बनाउँ न एउटा यो।
अलिक पर गएर त्यहाँ यही मेरो छेउमा मेरो छेउमा हिँड्नु तपाईँ त बस्नु, उहाँलाई भने यहाँ खिच्ने होला, फोटो खिच्ने होला नि।
अलि यता, अलि यता यता यता, अलि ब्याक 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 ब्याक। ल यता आएर कुटु न यहाँ। खै त अलिक ढुङ्गा चाहिँ ल्याउनु न, ढुङ्गा चाहिँ उयो ल्याइएन हो यस्तोमा क्या।
कुन हो खोइ?
प्रसाद दाईसँग धेरै छ भिडियोहरू, प्रसाद दाईसँग।
यति बेला
ल यहाँको उयो हुन्छ।
कहाँनिर हो? ए
ल है,
हामी त तल पनि थाप्ने उ गर्छौँ होइन, पर यहाँ त्यो इन्डियापट्टि कुरा गरेको छ कि छैन? त्यहाँ तल महाकालीमा थाप्नलाई चाहिँ गरेको छ? के भन्यो?
आउनु तपाईँ कुट्ने हो, म बिलाउँछु फेरि राम्रो। यता आउनु न, यता। हजुर हजुर, कुट्नु त कहाँ पनि मिलाइदिन्छु म।
होइन भने चाहिँ उनीहरूले थापिदिन्छ अरे। साथीहरू नि डर लाग्छ है तल्लो, बिस्तारै गर्नुहोस् ल।
उहाँहरू चाहिँ विशेष गरी यो खोला पारीको हुनुहुन्छ। उहाँहरू यति बेला उहाँहरूले कुरा राखिराख्नु भएको छ यहाँ।
यो खोला भयो मान्यज्यू, अनि यो माथि 6-7वटा परिवारको बस्ती छ, त्योभन्दा नि उता खोला छ। त्यो दुइटैपट्टिबाट पहिरो आयो भने त अनि तलबाट नि यो जग महाकालीले बगाउँदै लगिरहेको छ। अनि हजुर यो यसको जग हजुर यो पारिपट्टि त्यसमा
यो जग हामीले जुन एउटा पुल थाप्न खोजेको ठाउँमा तलबाट उतापट्टि पारी पनि बगिरहेछ।
भिडियो बना मत गर।
त्योभन्दा त तलबाट नि बगिरहेको छ यो महाकालीको किनारबाट।
हाम्रो डम्बर सर हुनुहुन्छ?
अनि यहाँको बस्ती अब सुरक्षित बस्तीको कतै पायो भने सम्भव भए भनेर चाहिँ त्यो अनि त्यो बिन्ती गरिरहेको छु। पछिसम्म चाहिँ भयो भने चाहिँ एक बारी त यहाँ आधा आधी भइसक्यो।
नेपाली है।
दुइटैपट्टिबाट पहिरो आयो भने चाहिँ अब भाग्नै गाह्रो छ।
यति बेला उहाँहरूले कुराकानी गरिराख्नु भएको छ।
उता भागौँ भने नि पहिरो आउने, यता भागौँ भने नि पहिरो आउने।
다 지다 움직였어. 에이 성현, 어르빈, 움직였어.
यस्तोको हुँदैन, यस्तोको राम्रो हुँदैन, यस्तोको राम्रो हुँदैन, साह्रै
아, 들어보시는.
ओहो,
यहाँ सर
यति बेला फाइनली यो चौरा भन्ने दुम्लिङको यो चौरा भन्ने स्थानमा चाहिँ यति बेला उहाँ चाहिँ शिलान्यास कार्यक्रम गरिसकेपछि यति बेला उहाँ आइपुग्नु भएको छ।
ल यो यहाँ हुँदै गरौँ।
यति बेला उहाँको पर्खाइमा उहाँको भनाइ सुन्नको लागि यति बेला यहाँका स्थानीय आमा बुवा दाजु भाइ दिदीबहिनीहरू यति उत्साहित भएर बसिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ उहाँहरूको वेशभूषा तपाईँले अगाडि देख्न सक्नुहुनेछ। यति बेला सौका समुदायको यो रीति अनुसार यति बेला यहाँ बाजा गाजा सहित उहाँहरूको वेशभूषा लगाएर चाहिँ नै यति बेला माननीयज्यूलाई स्वागत गरिराख्नु भएको छ यहाँ। ल ल, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले गीत गाउँदै हुनुहुन्छ। धीरे धीरे।
राख्नको लागि अनुरोध गर्दछु।
छैन नि सर, अलिकति यो गर्नु न, यहाँ म छु क्या सर, हेर्नु न, हेर्नु सर।
ल धन्यवाद। ल ल, के अरे धन्यवाद छ हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनालाई। अहिले नारा लाउनु भयो क्या हो। यो अत्यन्तै रमाइलो, महत्त्वपूर्ण, ऐतिहासिक कार्यक्रममा उपस्थित सबैजनालाई मेरो हार्दिक सम्मान छ, धन्यवाद छ। कार्यक्रमका अध्यक्षज्यू, यस ब्यास गाउँपालिकाका अध्यक्ष, कार्यक्रमका विशिष्ट अतिथिज्यू, यहाँका अन्य जनप्रतिनिधिज्यूहरू, हाम्रा श्रम संस्कृतिबाट श्रमदान गर्नका लागि आउनुहुने हाम्रा आदरणीय श्रमदाताज्यूहरू, उपस्थित यहाँ रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजना नानीहरू, पत्रकार, सुरक्षाकर्मी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी दुवैतर्फ सुरक्षामा खट्नुहुने हाम्रा आदरणीय सुरक्षाकर्मीज्यूहरू, सबैजनालाई एकमुष्ट नमस्कार छ मेरो। धेरै कुराहरू राख्न चाहन्न भन्दा पनि अब एक दुईवटा कुरा त राख्नुपर्ने नै हुन्छ होला। बडो रमाइलो लागेको छ आज यहाँ आएर काम गर्नु पाउँदा, होइन? तर यो रमाइलो पल कसरी सुरु भयो भन्ने बारेमा मैले तपाईँहरूलाई अलिकति भन्नुपर्छ। हुन त भनिराखेकै हो, फेसबुकहरू हेर्नुहुन्छ भने त हुन्छ, तर फेसबुक यहाँ चल्छ जस्तो मलाई लागेन, नेट पनि छैन, बिजुली चाहिँ अलिअलि देख्छु मैले, छोडिदिनु न त्यो। यतिको बोल्दा सुनिन्छ नि पछाडि? सुनिन्छ? कता गयो? के को छोइदिनु भयो? ठिक छ। पोखरामा आएको थिएँ, हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रमबाट फर्किँदै गर्दाखेरि चाहिँ मैले टिकटक यसो हेर्दाखेरि एकजना नानी तुइनमा झुन्डेर जाँदै गरेको देखेँ। अनि पछाडिबाट आमा नै हुनुहुँदो रहेछ। जानु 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 भन्दै गरेको देखेको थिएँ। अनि नानी चाहिँ अलि डढाइ डढाइ गइराखेको जस्तो देखेँ। अहिले भर्खर माथि मैले त्यो नानीलाई पनि देखेँ, अघि भेटेँ, फोटो पनि खिचेको छु। त्यो नानी यहाँ आउन मिल्छ भने आउनु, मिल्दैन भने नआउनु। आउनु आउनु। ऊ नानी रहेछ नि त, यता आउनु त है। के हो नाम तिम्रो? ग्रीष्मा धामी है। हुन्छ, thank you. गइदिनु पर बस्दिनु ल, thank you. अहिले यत्रो ठुलो भइसकेको रहेछ, त त्यतिखेर सानो थियो। कति वर्ष पहिला हो त्यो पनि? अहिले 8 वर्ष, जो 2-4 वर्ष पहिला होला, 3 वर्ष पहिला। अनि त्यो देख्दाखेरि चाहिँ मलाई साह्रै नमजा लाग्यो कि त्यो देख्दाखेरि। ठुलो मान्छे त तर्दै गरेको देखेको थिएँ मैले, थुप्रोचोटि देखेको थिएँ ठुलो मान्छेले घाँस दाउरा गर्दै गरेको, तर यत्रो सानो नानी पनि यसरी तरिराखेको देख्दाखेरि म आफूले आफैलाई थुक्न मन लाग्यो, थुक्क म भन्न लाग्यो, मन लाग्यो। अनि राजनीति गर्ने अरू सबैलाई थुक्न मन लाग्यो, सुरुमा चाहिँ मलाई नै थुक्न मन लाग्यो। अनि हामी राजनीति गर्ने सबैलाई थुक्न मन लाग्यो। अनि मैले लेखेँ, हामी त्यो तुइन विस्थापन गर्नलाई पुल लगाउन आउँछौँ भनेर मैले लेखेँ। कतिले सोच्यो यस्तो त सबैले भन्छ, के भन्छ भन्छ भन्ने लाग्यो। तर म चाहिँ कस्तो मान्छे हो भने मैले बोलेपछि म गर्छु, चुनाव जिते पनि बनाउँछौँ, नजिते पनि बनाउँछौँ, तर मैले भनिसकेपछि बनाउँछौँ भनेर मैले सोचिरहेको थिएँ। नभन्दा चुनाव सकियो, चुनावमा त्यत्रो ठुलो दल त हामी बन्न सकेनौँ, सानो एउटा बन्यौँ।
तर मैले त्यो भनेको कुरालाई पुरा गर्नु थियो, त्यसले गर्दा अस्ति मैले टोली पठाएको थियो भएर अनि उहाँहरू आउनुभयो। तर त्यो तुइन भएको ठाउँ चाहिँ तल महाकालीमा रहेछ होइन, जसमा भारतको पनि अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने के भन्ने कुराहरू आएको छ। त्यसको लागि पनि म काम गर्छु होइन, मैले के के गर्नुपर्ने गर्छु र त्यहाँ पनि हामी पुल बनाउने पहल गर्छौँ। र कोही पनि दार्चुलामा बस्ने मान्छे चाहिँ महाकालीमा झरेर अथवा यस्तै खोलाखोलीमा झरेर चाहिँ होइन अकालमा मर्न नपरोस् भन्ने हाम्रो चाहना हो। हामी यहाँ पूर्व वक्ताज्यूले अरू के के कुराहरू गर्नुभयो, हामी यहाँ पार्टी विस्तार गर्न आएको होइन है, भोट माग्न आएको पनि होइनौँ, त्यो पनि नसोच्नु होला कसैले पनि प्लिज है। एउटा राम्रो मन भएको मान्छे हुँ म, त्यो राम्रो मन भएको मान्छेले कुनै मान्छे जो दुःखमा परिरहेको मान्छे छ भने उसलाई सहयोग गर्नुपर्छ भनेर मैले पाइला चालेको मात्रै हो। त्यसले गर्दाखेरि यसरी बुझ्नुपर्छ, श्रम संस्कृतिको सबैभन्दा माथिल्लो भनौँ न पदमा बसेको व्यक्ति भएको कारणले यहाँ अरूले के भन्छन् त्यो ठुलो कुरो होइन, अरूले के के भन्ला, उहाँलाई दियो भने उहाँले पनि के भन्ला, उहाँले के भन्ला, तर मैले के भन्छु भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ अहिले श्रम संस्कृतिमा। म तपाईँहरूलाई भनिरहेको छु, हामी यहाँ भोट माग्न आएको होइन, पार्टी विस्तार गर्न पनि आएको होइन, तर तपाईँहरूको त्यो जुन एउटा कारुणिक दृश्य, त्यसले मलाई झकझगाएको कुरा, त्यसले मलाई घोचेको कुरा, त्यस्तो नहोस् भनेर चाहिँ होइन, त्यो खालको दुःखलाई कति सकिन्छ हामीले टार्न सकियो भने गरौँ न त भनेर हामीले श्रमदान सहयोग तथा कुरा बनाउन गइरहेका छौँ। यसमा सरकारी पैसा एक रुपियाँ पनि हामी खर्च गर्दैनौँ है, न केन्द्र सरकारले दिन्छ, न प्रदेशले दिन्छ, न पालिकाले दिन्छ, कसैले दिँदैन। हामी सहयोग उठाएर नै काम गर्छौँ होइन। र पूर्वमा धरानतिर चाहिँ तपाईँहरूले अलिअलि मेरो नाम सुनेको पनि होला, कतिले त देखेको छैन होला, कहीँ कतै सुनेको छ भने पूर्वमा चाहिँ हामीले अरबौँको काम गरेका छौँ त्यसरी श्रमबाट नै। भोलि हाम्रा पूर्वका बाहिरका श्रमदाताहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामी के गर्छौँ भन्दाखेरि होइन स्वागत गर्छौँ, गर्नुपर्छ, काम गरौँ भन्ने हो। र अब त्यहाँनिर चाहिँ हामीले पुल बनाउने यो खोलामा, यहाँ पनि तपाईँको चाहिँ ठुलै खोला रहेछ, यसले पनि वारिपारी गर्न अप्ठ्यारो छ। यो चाहिँ हाम्रो नेपालकै भूगोलभित्र परेको कारणले गर्दाखेरि यसमा चाहिँ होइन विदेशको अरू देशको सहमति र मन्जुरी लिइराख्नु परेन, त्यसले गर्दा यो सजिलो भयो। पालिकाको अध्यक्ष स्वयं आउनु भएको छ, वडाको अध्यक्ष, आजको सभापति उहाँ स्वयं हुनुहुन्छ र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो भनेको चाहिँ नि श्रमदानबाट हामीले तपाईँहरूलाई एउटा दिइरहेको मायाको चिनो भनेर बुझ्नु होला। म चाहिँ फेरि अलिक व्यस्त हुन्छु कि, व्यस्त नहुने भने म यहाँ एक महिना दुई महिना यो सकेर मात्रै जान्थेँ होइन। म चाहिँ त्यस्तो मान्छे हो, काम सानो मलाई लाग्दैन, जे पनि म गर्छु। त्यसले गर्दा म काम गर्थेँ। तर म चाहिँ अब उता त्यो हाम्रो त्यो अब प्रतिनिधि सभा सदन भन्छ के भन्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। त्यसमा अब म गइराख्नु पर्ने भएको कारणले म यहाँ लामो समय बस्न सक्दिनँ, भ्याउँदिनँ। तर हाम्रा श्रमदाताहरू यहाँ रहन्छ, हामी सिफ्टमा आउँछौँ थुप्रै, अरू अरू पनि सिफ्टमा थुप्रै आउँछौँ। र यहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा तपाईँहरूले पनि सकेको सहयोगहरू गर्नुहोला, म भन्न चाहन्छु त्यो चिज पनि होस्। र अर्को कुरा चाहिँ अब यहाँ हामीले अब कहाँ कहाँ काम गर्ने होइन, कसरी गर्ने भन्ने बारेमा छलफलहरू यहाँ गर्नुहोला। युवा साथीहरू हुनुहुन्छ विशेष गरी तपाईँहरू भ्याउनु हुँदाखेरि पक्कै पनि सहयोग गर्नुहोला, त्यो म भन्न चाहन्छु। अनिवार्य छैन, किनभने अघि भर्खर मैले भने, अघि भर्खर मैले सुने, यहाँ हाम्रो अध्यक्षज्यूको कुरा सुने, के अरे हामी श्रमदान गऱ्यौँ भने भरे फेरि भन्ने कुरा आयो होइन। त्यसको बारेमा पनि मैले अलिक विचार गरिरहेको छु, त्यो कुरा अहिले म यहाँ खुलासा चाहिँ गर्दिनँ। र हामी जतिन्जेल बस्छौँ, यहाँ म श्रमदाताहरूलाई पनि भन्न चाहन्छु होइन, यहाँ गाउँको मान्छेहरूसँग मिलेर उहाँहरूको सल्लाह अनुसार उहाँहरूले दिएको ठाउँमा बस्ने होइन। खाना हामी आफै लिएर खान्छौँ, पानी चाहिँ चलाउनु पर्छ होला होइन, औजारहरू हाम्रो आफ्नै हुन्छन्, त्यो कुरा हुन्छ। हामी त्यस्ता छैनौँ, तथापि मैले भनेको होइन, अनावश्यक ठाउँहरूमा जाँदैन। अब हामी काम गर्न जान्छौँ, माथि त्यो गाउँबारी र जौबारीतिर जाने कुरो हुँदैन होइन। तहगत हामी एकदम अनुशासित श्रमदाताहरू पनि छौँ। हामीले यस्तो श्रमदान गरेको त झन्डै 4 वर्ष भइसक्यो, ठुल्ठुला काम गरेका छौँ। त्यसले गर्दाखेरि हामी अभ्यस्त पनि छौँ। सुरक्षाको बारेमा सुरक्षित तरिकाले काम गरौँ होइन। त्यो गिटी सिटी कुट्दाखेरि हाम्रो गगल्स लिएको छ कि छैन त्यो ल्याउनुपर्छ, सिमेन्ट परैबाट बोक्नुपर्छ होला, मजा पनि आउँछ होइन। र यहाँका युवाहरूले पनि सहयोग गर्नुहोला त्यस्तो कामहरू। फुलको लट्ठा बोक्नु चाहिँ सबभन्दा मजा आउँछ होला होइन, गरौँ हुन्छ, लामो हुन्छ होइन, त्यो पनि ल्याउँ। अब गाडीको बाटो परैसम्म छ, अब त्यहाँ यता वर आउँदैन रहेछ मैले देखेँ। त्यो एक्सकाभेटरहरू रहेछ आर्मीको, नेपाल आर्मीको होइन, त्यसलाई चाहिँ चलाउँदाखेरि हुन्थ्यो, तर चलाउँदाखेरि तेल छैन अरे भन्ने कुरा आयो, बा तेल पनि ल्याउनुपर्छ कि होइन। हामी यहाँ अगुवा उसहरूलाई भन्छौँ र बाटो सफा पनि हामीले गर्नतिर लाग्यो भने अझै राम्रो हुन्छ भन्ने लागेको छ। त्यसो हुँदा चाहिँ यहीँसम्म गाडी आउँदो हो होइन, त्यसो हुँदा यहाँसम्म आउँछ र त्यसको बारेमा पनि म पहल गर्छु। र यहाँ अगुवाई गर्नु नै हाम्रा साथीहरूलाई म भन्न चाहन्छु होइन, अलिकति एक्टिभली रहनु होला, सुरक्षित तरिकाले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यति राम्रो ठाउँ रहेछ, म पहिला किन आइनँ भनेर बसुदो लागिरहेछ होइन। सुनेको मात्रै महाकाली होइन भन्ने कुरा, दार्चुला भन्ने कुरा सुनेको, कहाँ हो कहाँ हो होइन, एकादेशको कथा जस्तो लाग्थ्यो। आज आइपुगेँ। अघि त्यहाँ आउने बित्तिकै अलिक भावुक पनि भइयो होइन, रोइयो पनि अलिकति। तपाईँहरू रुँदा तपाईँसँगै म रुन्छु, तपाईँहरू हाँस्दा तपाईँसँगै हाँस्छु म। त्यो खालको मान्छे अर्को मेरो बारेमा धेरै मान्छेले भन्छ घमण्डी छ, यो छ, के छ, मसँग सङ्गतै गरेको छैन, के थाहा छ। घमण्डी मान्छे भई अब पुल थाप्न आउँथेँ? आउँदिनँ होइन। तर जब मेरो देशलाई भ्रष्टाचारीहरूले हेप्नु खोज्छ, देशद्रोहीहरूले हेप्नु खोज्छ नि, त्यतिखेर चाहिँ म रिसाउँछु क्या। त्यसले गर्दाखेरि अलिअलि कुराहरू गर्छु, त्यसो मात्रै हो, तर त्यस्तो छैन। र मैले अब धेरै कुराहरू भन्न पर्छ जस्तो मलाई लागेको छैन। हामी यहाँ रहन्छौँ, साथीहरूलाई म इन्करेज गर्छु। श्रमदाताहरू तपाईँहरू अब जति पनि हुनुहुन्छ होइन, हाम्रो लट लटमा आउँदैछ, भोलि सयौँको सङ्ख्यामा हामी आउन पनि सक्छौँ यहाँ, त्यो पनि छ। श्रमदान आफैमा पर्यटन पनि हो। म मिडिया मार्फत भन्न चाहन्छु, यदि तपाईँ दार्चुलालाई हेर्न चाहनुहुन्छ होइन, महाकाली नदीलाई हेर्न चाहनुहुन्छ, त्यो फेसबुकमा हेरेको भिडियोमा हेरेको कुरा फरक, यहाँ आउँदाखेरि चाहिँ हामी महसुस गर्न सक्छौँ। देख्न त सकिन्छ, भिडियोबाट हेर्न सकिन्छ, यो जौबारी गहुँबारी यो सबै हेर्न सकिन्छ, तर महसुस गर्नका लागि चाहिँ दार्चुलालाई महसुस गर्नका लागि चाहिँ यहीँ आउनुपर्छ। म गर्न चाहने श्रमदाता साथै घुम्न चाहने पर्यटकहरूलाई पनि यति सुन्दर ठाउँमा, जसलाई राज्यले कहिले पनि हेर्न सकेन, हेर्न भ्याएन अथवा हेर्न चाहेन अथवा के भयो है, त्यस्तो ठाउँलाई हामीले अब हेर्नुपर्छ। हामी आएका छौँ। अब यो ठाउँमा अन्य धेरै मान्छेहरू पनि आउँछन् जस्तो मलाई लाग्छ, किनभने जहाँ हामी जान्छौँ त्यहाँ त्यस्तै हुने गरेको छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ त्यस्तै हुने गरेको छ। र यहाँ आउँदाखेरि एउटा एक्सपिडिसन होइन, त्यो भनेको चाहिँ एकदम कठिन यात्रा, एडभेन्चरस होइन, तपाईँको चाहिँ के अरे यात्राको रूपमा जोखिमपूर्ण, जोखिममै फेरि मजा पनि हुन्छ, दुःखमै बेसरी मजा पनि हुन्छ। त्यो खालको दुःखले होइन, तपाईँको हिँडेर भारी बोकेर त्यस्तो खालको तपाईँको चाहिँ खालको ट्रेकिङ गर्ने ठाउँ पनि र हिमालको काखमा यता पनि हेर्छु हिमाल, होइन, माथि पनि हेर्छु हिमाल। हुन त सधैँभरि हिउँ त हुँदैन होला, अहिले हामी हिमाल देखिरहेका छौँ। यो खालको ठाउँमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला। म पर्यटकहरूलाई पनि इन्करेज गर्छु, यहाँ आउनुहोला। नेपाल सरकारमा राख्नुपर्ने कुराहरू म राख्छु। यो बाटो बनाउनु पर्ने देख्छु, होइन, बाटो छैन भने पर्यटक कसरी आउँछ र? सबै मान्छे हर्क साम्पाङ जस्तो जिउ छाडा हुँदैन, होइन, हर्क साम्पाङ जस्तो जबरजस्ती हुँदैन, राम्रो बाटोमा हिँड्ने मात्रै हुन्छ। त्यसले गर्दा यो बाटो बनाउने कुरामा पनि हामी तपाईँको हुन त यहाँको सांसद त होइन म, तथापि यहाँको सांसदज्यूलाई पनि भन्छु र सरकारलाई पनि भन्छु। मैले भनिरहनु पनि पर्दैन वास्तवमा। हिजो आज मैले एउटा स्टेटस लेखेँ भने पनि समाचार बनिहाल्छ, यो स्थिति हो। अरे मैले यो बोलिरहेको छु, सरकारको तपाईँको चाहिँ नि होइन संयन्त्रले यो हेरिसकेको छ, के अरे बुझिसकेको छ। तथापि सदनमा यहाँको कुराहरू उठ्छन् र तपाईँहरूको सेवा सुविधाका लागि कुराहरू उठ्छन्। धेरै कुराहरू छन् यहाँनिर। इन टोटल भन्नुपर्दा ती कुराहरू म राख्छु, सकेको सहयोग म गर्छु, यहाँहरू सबैजनालाई हामी गर्छौँ र एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा, हामी सबै एउटै आमाको सन्तान हो, होइन, नेपाल आमाको सन्तान हो तपाईँ हामी सबैजना। टाढाको मलाई नसम्झनु र म पनि तपाईँलाई टाढाको सम्झन्दिनँ। आफ्नै दाजुभाइ र आफ्नै दिदीबहिनी सम्झेर म यहाँ आएको छु र त्यो खालको भावना हामीमा हुनुपर्छ। एक दिन मेची माथि तपाईँको फक्ताङलुङमा माथि ताप्लेजुङमा यस्तै केही समस्या छ भने दार्चुलाको श्रमदाता पनि त्यहाँ आओस्, होइन? र ताप्लेजुङको होइन, उता तपाईँको एकदम पूर्व सुदूर पूर्वको इन्डिया र चाइनाको बोर्डरमा यसरी नै बसिरहेका श्रमदाताहरू हुनुहुन्छ भने तपाईँ पनि दार्चुला आउनुहोस्, तपाईँको खाँचो छ। चाहन्छु। अरू कुरा के भन्ने होला र, अब यति मैले भने। सबैको जय होस्, नमस्कार।